हेर्नुहोस् साग कति राम्रो साग छ। हेर्नुहोस् यो बर्खाको मासाको साग हामीले हेर्न सकिन्छ। पछाडि एउटै गरैभरि साग छ, यता पनि छ। ए हेर्नुहोस्, ए कति राम्रो साग छ। हेर्नुहोस्, ए ब्रोकाउली सागभित्र हामीले ब्रोकाउली लगाएका हौँ। ठ्याक्कै हामीले यो ब्रोकाउली गोड्ने बेलामा हामीले साग उखेलिन्छ, अनि फेरि हामीले यी ब्रोकाउलीहरू गोडिन्छ। ल हेर्नुहोस्, यस्तो हुन्छ। खेती गर्ने तरिकाले हामीले गऱ्यौँ भने सफल, हामी किसान हामी सफल भइन्छ। ल हेर्नुहोस्, यो तरिकाले हामीले लगाउनुपर्छ। ए एकदम राम्रो छ। हेर्नुहोस्, यो कलकलाउँदो साग। हेर्नुहोस्, यस्तो अहिलेको साग महँगो छ। हामीले यसरी उत्पादन गरेर पनि बेच्न सक्छौँ। ए हेर्नुहोस्, ए कुला कुलामा साग छ, ऊ पारिपट्टि सिमी छ। हामीले यसमा प्रशस्त मल हालेका थियौँ, गाई भैँसीको मल एकदम प्रशस्त रूपमा हालेर हामीले यसरी उत्पादन गर्न सकिन्छ। साग एकदम कमलो छ, हेर्नुहोस्, खाँदा पनि एकदम नरम, एकदम कमलो, एकदम मिठो। हेर्नुहोस् यसरी यो तोरी प्रजातिमा पर्छ यो साग। हामीले उखेलेर बेच्ने साग हो यो। यता भने मुला छ, हेर्नुहोस्, हेर्नुहोस् 15-20 दिनपछि हामीले यो मुला पनि बेच्न हुने हुन्छ। यी मुला हेर्नुहोस्, यसरी मुला। आज हामीले यो रातिभरि सङ्कलन केन्द्रमा हामीले बिक्री गर्छौँ यो साग सबै। यो उखेलेछौँ, यहाँको साग उखेलेछौँ भने उखेलेको साग ठ्याक्कै रेडी बनाएर राखेको यहाँनिर छ। लानको लागि हामीले डोकामा हालेका छौँ। अहिले कति मुठा टिप्नु हो साग?
खै यो आज 18वटा भयो।
हेर्नुहोस्, रातिभरि सङ्कलनमा यी किसानहरूले लिएर आउँदै हुनुहुन्छ। हेर्नुहोस्, एकदम भिड छ आज, धेरै होला जस्तो छ। हेर्नुहोस्, एकदम आज तरकारी धेरै होला जस्तो छ।
आफू धेरै नभए
यसरी काँक्रो, अर्को गिराउनु, यता साग छ।
यहाँ तरकारी लिएर आएदेखि त यहाँ आएदेखि त तिन दिन भइछ मेरो गए नत्र भएको छैन।
ए हेर्नुहोस्, साग छ, मुला छन्। हेर्नुहोस्, यता मुला नै छन्। यति धनियो, ए धनियो, फर्सीका मुन्टा, यता इसोडाका मुन्टा नि फर्सीका मुन्टा। साग हेर्नुहोस्, कलकलाउँदो साग हेर्नुहोस् अहिलेको।
कति मुठा भयो?
प्रतिफल पनि होइन, तपाईँहरूले जे आशा गरेर आउनु जे प्रतिफल आशा
समन्वय गरेका छौँ, वडासँग समन्वय गरेका छौँ। अब वडाकै सल्लाहमा सञ्जालसँग समन्वय गरेका छौँ। अस्ति भर्खर हामीले हाम्रो वडा सरलाई भेट्यौँ, के अरे हिमलाल सरसँग राम्रो कुराकानी भयो। हामीले फर्मल चिठी दिएछौँ, ल हाम्रो कार्यक्रम अब सुरु गर्दैछौँ भनेर आधिकारिक पत्रै दिएर हामी त्यसरी आएछौँ कि हामी कुनै कुरो कसैलाई लुकाएर, कसैलाई ढाँटेर होइन, कसैलाई भनेर आएनौँ कि हामी पुरै पारदर्शी रूपमा सरकारी निकायलाई राखेर उनीहरूसँगै सल्लाहमा हामी कार्यक्रम गर्दै आएका छौँ। त्यस कारणले यो आएको अवसरलाई बढीभन्दा बढी चाहिँ सदुपयोग गरौँ भन्ने मेरो भनाइ छ है। त्यसमा अब के आउँछ कसो आउँछ भनेर धेरै अपेक्षा गर्नुभन्दा पनि आएको कुरालाई सही सदुपयोग गरेर अगाडि बढौँ भन्ने मेरो कुरो हो कि होइन, दिनु त केही पर्दैन होइन।
हामीले तपाईँलाई दिनु त केही पर्दैन, होइन, थोरै पाए पनि धेरै पाए पनि पाउने हो, पाउने हो।
है मात्र होइन
हामी थोरै पनि हामी पाउँछौँ भने हामी तपाईँलाई चाहिँ सकारात्मक रूपमा ओन गर्नुपर्छ। होइन, तपाईँ हाम्रो चाहिँ एउटा सहयोगी चाहिँ संस्था भएर आउनुहुन्छ, हामीले यसमा welcome. हो त, हाम्रो त इच्छा चाहना आवश्यकता त धेरै होला नि, होइन? सिङ्गो राज्यले सक्दैन एउटा चाहिँ होइन, सिङ्गो राज्यले हाम्रो चाहिँ आवश्यकता पुरा गर्न एउटा तपाईँको संस्थाले सक्दैन, त्यो कुरा हामीले बुझेका छौँ।
सके होइन होइन सुन्नु न, अब महानगरको 33वटा वडा हेरेको छ, उसले 33वटा वडा हेर्नु परेको छ। अब एउटा वडा उसले कति गरेको हेरौँ न हामी, त्यहीँबाट थाहा हुन्छ नि होइन।
त्यही त।
उसले त त्यो 600 घरधुरी भनेर हेर्दैन, उसले 2100 घरधुरी हेर्छ नि यहाँको वडाको भनौँ न, सबै किसान हो होइन। उही किसानको एक मात्र तलमाथि होला, किसान त सबै किसान हो नि हामी त होइन र।
अब तपाईँलाई जानकारी भयो भने हाम्रो यो सङ्कलन केन्द्रहरू मध्ये पनि गएको रूपमा हामीले प्रथम भएर प्रथम पुरस्कार पनि लिएर
त्यो धर्मेलाई उचालेर ठ्याक्कै ठ्याक्कै हाल्न लाउनु न, फर फर एउटा थापेर
यो
आएको हो।
त्यही त मैले भन्दैछु, मैले यो सबै जानकारी हाम्रो वडाबाट, हाम्रो के अरे मनोहर कार्यालय सरबाट सबै लिएर अब हामी त्यही भएर त हामी आछौँ त नि यहाँ।
ढाड दुखेको म त।
गरिए त।
हाम्रो वडा अध्यक्षले पनि त्यही भन्नुभएको छ, तपाईँ त्यहाँ चाहिँ नछिटाउनु होला है भन्नुभएको उहाँले, पहिले हामीलाई सतर्क गराउनु भएको छ कि। किन हामी त बुझिरहेको छौँ नि अहिले त हामी त त्यो कहाँनिर सम्भाव्यता गर्दै कहाँ चाहिँ काम गर्दा ठिक हुन्छ। अहिले मैले भनेको त्यो सबै भरिपूर्ण अब हामीले भन्दैनौँ कि यहाँ धेरै कुराहरू यहाँ अपुग होला, त्यो पछि पछि त्यो हामी गर्दै जाउँला।
होइन,
त्यस कारणले अब मैले मात्र हामीले भन्न खोजेको अब यो अहिले चाहिँ यो अलिकति मास स्केलमा सबैले कुरो थाहा पाउन् भनेर हो कि हामीले थाहा पनि दियौँ, कार्यक्रम यस्तो रहेछ भने अब तपाईँले बुझ्नुभयो।
थाहा पाउन पर्यो। मैले
अब त्यसपछि बल्ल अब हाम्रो कार्यक्रमको प्रोसेसले अब स्टेप बाई स्टेप होइन, अब यहाँ किसान समूह गर्नु पर्यो, समूह छँदैछ, उनीहरूको डाटा लिनु पर्यो, के के त्यो लिएपछि बल्ल अनि कार्यक्रम अनुसारले के सहयोग हो, तत्काल के सहयोग हो होइन, बिउ सहयोग हो कि अरूको सहयोग हो कि त्यो चाहिँ पछि आउँछ कार्यक्रममा भन्ने त्यो छ।
एकदम पर्यो।
र अनि अर्को हामी चाहिँ अहिले के गर्दैछौँ भने सरसर्ती हेरेर अहिले डाटाहरू हामीले ल्याएछौँ, किसानको लिएपछि अनि हामीले चाहिँ एउटा सर्वेक्षण गरौँ भनेर हामीले त्यो घरमा के प्रत्येक घरमै पुगेर अनि अब प्रत्येक घरमा पुगेर अथवा कसैलाई बोलाएर कसरी हुन्छ हामी त्यो सबै विवरणहरू कति छ, के के छ, कति आम्दानी हुन्छ, सबै डाटा लिन्छौँ। त्यो लिनुको कारण के हो भने हामीले कार्यक्रम अहिले सुरुमा लियौँ नि, अब कार्यक्रम गर्दै गएपछि अन्तिममा के आयो त रिजल्ट त नाप्नु पऱ्यो नि त हामीलाई त होइन। त्यो नाप्नको लागि हामीले चाहिएको हो कि त्यो भएर हामी यो नयाँ समूह बनाउने यस्तो कुरामा केही पनि गर्दैनौँ। जे सब छ पहिले छ भने त्यही समूहलाई बरु सपोर्ट गर्ने, निष्क्रिय छ भने सक्रिय बनाउने होइन, बरु के के महानगरले नदिएका सुविधाहरू छन् भने अरू सुविधाहरू थप्ने, के के सकिन्छ हाम्रो अब स्रोत साधनले भ्याएसम्म हो भन्ने कार्यक्रम हो। मैले यति कुरा राखेँ र हामीले अब के अब 2-4 दिनभित्र नै हामी फेरि यो प्रत्येक घरमा आएर यो डाटाहरू भर्छौँ कि कतिजना सामान्य धेरै भयो भने हामीले कति घर परिवार छन्, कति जग्गामा खेती गर्नुभएको छ, के के तरकारी लगाउनु भएको छ, कति उत्पादन भएको छ, कति बिक्री हुन्छ, कति आम्दानी हुन्छ होइन भने यस्तो खालको डाटा लिएपछि हामीलाई चाहिँ भोलि अब अर्को 5 वर्षपछि चाहिँ के आयो त परिवर्तन होइन, रिजल्ट के आयो त
त्यसको रिजल्ट कस्तो भयो त?
त्यही रिजल्ट के आयो?
होइन, हामीले कार्यक्रम गर्न गऱ्यौँ केही पनि भएन भनेर त भएन नि त। त्यो नाप्नको लागि पनि हामीलाई त्यो चाहिन्छ र त्यो डाटा फेरि हाम्रो लागि हो कि कसैलाई दिनको लागि होइन, फेरि हाम्रो प्रयोजनको लागि यो कार्यक्रमलाई सफल बनाउनको लागि आएको कार्यक्रम हो। जस्तो अहिले हामीले विभिन्न देखेको यहाँ त्यस्तो सामानहरू दियौँ, भवन देखाएको छौँ, यो मेकानिजम देखाएको छौँ, समिति बनाएको छ, संस्थागत विकास गर्ने पनि हाम्रो कार्यक्रममा पछि हुनसक्छ, तपाईँको यही समितिलाई पनि तालिम हुनसक्छ होइन, विविध कार्यक्रम हुनसक्छ नि कार्यक्रम गर्ने क्रममा। त्यो भएर मैले यति कुरा चाहिँ राखेँ अहिलेलाई होइन, धेरै मैले टाइम पनि लिइनँ, यति भन्दै मेरो कुरा चाहिँ सकेँ है।
हामी आभारी छौँ।
है।
अब हामीले अलिकति अब व्यवसाय रूपमा धेरै गर्न लान्छ कोही चाहिँ यहाँ देलान्, घरमा युज गरेर ल्याएला होइन।
हो
अब घरमा युज गर्ने अथवा प्रत्यक्ष उसले बजारमा किन्न किन्थ्यो भने घरमा खाछन् होइन।
थाहा छ, हो त, राम्रो हो त,
त्यो हिसाबले
त्यो अहिले महानगरले कौशी खेतीलाई प्रमोट गरिरहेको छ, पाउँदैन
उत्पादन हुनु पर्यो, उत्पादन भए
गरिरहेको छ त अनि
गरिरहेको छ त कौशी, त्यो पनि हाम्रो सिङ्गो राष्ट्रिय उत्पादनमा जोड्यो नि त सर।
हो त, हो त
त्यही त राष्ट्रिय उत्पादनमा जोड्नु
लोकलमा राष्ट्रिय गर्नु पर्यो परिरहेको छ नि।
परेको छ होइन, हो त,
लोकलमा राष्ट्रिय उत्पादनमा हेर्ने हो होइन, कौशीमा पनि चाहिँ तरकारीको उत्पादनहरू त्यो पनि राष्ट्रिय उत्पादन हुनु नै भयो त सहयोग त।
धेरै ठुलो सहयोग हो नि।
त्यही हो। त्यसो भएर विभिन्न किसिमका छौँ, सरहरूले सर्वेक्षण गर्नुहोस्, हेर्नुहोस्।
यति नै गरौँ, धेरै लाग्यो है। ल त्यो भएर मेरो राम घिमिरे, मेरो लमजुङ हो।
सरको नाम के छ? घर कहाँ छ?
म यहाँ आएको लगभग 1 महिना भयो। 1 महिना भयो। म बस्ने त्यहीँ तल चिसापानी खाल्जेमा बस्छु। हाम्रो कन्ट्याक्ट अफिस चाहिँ त्यहीँ छ कि चिसापानीमै छ, अफिसमा एउटा सम्पर्क कार्यालय छ। अनि हाम्रो अफिस चाहिँ काठमाडौँमा हो। अनि यो कार्यक्रम चाहिँ ललितपुरमा पनि छ, ललितपुरको गोदावरी 5 नम्बर वडामा र यो पोखराको यो गाविस